साग, गाजर, मुला, हरियो प्याज हामीले यसरी तयार गर्ने सबैभन्दा पहिला। त्यसपछि अदुवा, लसुन, खुर्सानीको पेस्ट, धुलोको पेस्ट बनाउने पिनेर। त्यसपछि मजाले यसरी मोल्नु होला, सबै ठाउँमा गरेर मोल्नु होला। हामीले पहिला साग नुन पानीमा मोलेर राख्ने, त्यसपछि 2-3 घन्टासम्म मोलेर राख्ने, त्यसपछि एकदम निचर्ने, त्यसपछि सागबाट आएको पानी सब फ्याल्ने, निचरेर फ्यालेपछि हामीले यसरी मोल्ने। अहिले मैले सुरुमा भनिसकेँ, त्यो पेस्टहरू सबै मिलाएर अनि यसरी मजाले मोल्ने। यो सागको पातै बिच मिलाएर मोल्ने, सबैतिर त्यो मसला लाग्ने गरेर, हामीले तयार पारेको मसला लाग्ने गरेर यसरी मजाले मोल्नु होला। यसरी हाम्रो यो मोलिसकेको छ, यसरी तयार हुँदैछ हाम्रो। हेर्दा नि हेर्नु न कस्तो खाउँ खाउँ मन लाग्ने। यो चाहिँ यसरी मोल्नु है। अनि यसरी मोलिसकेपछि सफा डब्बामा राख्नुपर्छ। सफा डब्बामा यसरी राख्ने, यसरी मिलाएर राख्ने, मजाले खादी खादी राख्नु। अनि यसलाई घाममा नराख्नु, घाममा चाहिँ यसलाई राख्नु उपयुक्त हुँदैन। मजाले यसरी अनि 3-4 दिनपछि मजाले यसलाई खानालाई तयारी हुन्छ। अनि हेर्नु कति मिठो छ, खाउँ खाउँ लाग्दो। यसरी बनाउनु होला तपाईँहरूले पनि घरमा आफै बनाएर एकचोटि ट्राई गर्नु होला है त। हेर्नु कस्तो मजाको भयो। वाउ, यामी यामी, वाउ, दामी, नाइस, खतरा भएन त। ल हेर्नु त, तपाईँहरूले पनि आफैले घरमा बनाएर ट्राई गर्नु होला है त। मेरो त बनिसक्यो अब। Bye bye.